आदिकवि भानुभक्त आचार्यको 213औं जन्मजयन्तीको अवसर पारेर नवजागृति पुस्तकालय बुटवल सहित चार संस्थाको संयुक्त आयोजनामा शनिबार नेपाली भाषा, साहित्य र पत्रकारिता क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै लेखन, सम्पादन र साहित्य अभियानमा योगदान पुर्याउनुहुने साहित्यकार झपिन्द्र जीसीलाई सम्मान गरिएको छ। सम्मानित स्रष्टा जीसीले अमर उजिर नाटक, लोककथा, कर्खा गीत, तीज पर्वको सामाजिक अध्ययन, फागु संस्कृति एक अध्ययन लगायतका थुप्रै पुस्तक लेख्नु भएको छ। सम्मान ग्रहण गर्दै स्रष्टा जीसीले जीवनको उत्तरार्धमा पाएको यो सम्मानले आफू अत्यन्त खुसी भएको बताउनु भएको छ। कार्यक्रममा प्राध्यापक डाक्टर बाबुराम गेवालीले श्रीमद् भागवत गीताको व्याख्या प्रस्तुत गर्नुभएको थियो। नियमित सत्सङ्ग तथा भजन कीर्तन सहित सम्पन्न कार्यक्रममा साहित्यकार, धर्मप्रेमी र विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा लेखक ऋषि आजाद, अम्बिका पौडेल छेत्री, नवजागृति पुस्तकालय लगायतका संस्थाहरूका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठ लगायतले बोल्दै धर्म, साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धनका लागि यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको थियो। साथै नवजागृति बुलेटिन अङ्क 144को विमोचन समेत गरिएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।